दर्शकवृन्द नमस्कार अनि हार्दिक स्वागत छ कार्यक्रम लकडाउन अपडेटमा। म कार्यक्रम प्रस्तोता दीपक ओली उपस्थित भइसकेको छु भने प्राविधिकमा मलाई नारायण नेपालले साथ दिइरहनु भएको छ। दर्शकवृन्द, सधैँ झैँ आज पनि हामीले विभिन्न किसिमका क्षेत्रबाट सहयोग गर्ने र कोरोना भाइरस रोकथाम तथा नियन्त्रणको लागि के कसो काम गर्नुभएको छ भन्ने विषयमा आज हामीले दाङ जिल्लाका चिकित्सक सङ्घका अध्यक्ष तथा सर्जन डाक्टर जनार्दन पन्थी हामीमाझ हुनुहुन्छ। म उहाँसँग कोरोना भाइरस रोकथाम तथा नियन्त्रणको लागि के कस्ता कामहरू गर्नुभएको छ, चिकित्सकहरूको लागि के हुनुपर्छ भन्ने विषयका कुराहरू यहाँहरूमाझ पस्किने जमर्को गरिरहेको छु। सर्वप्रथम म उहाँ डाक्टर साहबलाई स्वागत गर्न चाहन्छु। डाक्टर साहब, स्वागत छ हजुरलाई कार्यक्रममा।
धन्यवाद।
जस्तो अब सबैभन्दा पहिले कार्यक्रमको सुरुवातमै कोरोना भाइरस अथवा कोभिड-19 भन्ने कस्तो खालको रोग हो, समग्र यो सप्तरङ्गी एचडी टेलिभिजन हेरेर बसिरहनुभएका दर्शक महानुभावहरूले बुझ्ने गरी बताइदिनुहोस् न।
हामीले धेरै नै कोरोना भाइरसको बारेमा जानकारी प्राप्त गरिसकेका छौँ। यसभन्दा अगाडि धेरै सञ्चार माध्यमबाट जानकारी आइराखेको छ, तर पनि म छोटो रूपमा के भन्छु भने यो भाइरस आरएनए भएको एउटा भाइरस हो र यो हाम्रो समाजमा हुन्छ। योभन्दा पहिले पनि यो देखिएको थियो र अहिले पनि देखिएको हो। यसलाई जबसम्म यसले कुनै पनि जैविक कोषमा यसले बास पाउँदैन अथवा आश्रय पाउँदैन तबसम्म यसलाई यो निर्जीव जस्तै अवस्थामा बसेको हुन्छ। त्यसैले यसलाई न निर्जीव न सजीव भनेर मानिएको छ र यो भाइरस कुनै नयाँ होइन, यसले अहिले रूप परिवर्तन गरेर आएको हुना बढी खतरनाक देखिएको हुँदाखेरि हामीलाई यसलाई अलिक नयाँ मानेको मात्र हो, योभन्दा अगाडि पनि देखिएको थियो।
जस्तो अब यो चिकित्सक सङ्घले दाङ जिल्लाको समग्र सेरोफेरोमा रहेर कोरोना भाइरस रोकथाम तथा नियन्त्रणको लागि के कस्ता कामहरू गर्नुभएको छ? हजुर एउटा चिकित्सक सङ्घ दाङको अध्यक्ष भएको नाताले यस विषयमा पनि जानकारी गराइदिनु न।
अब चिकित्सक सङ्घको नाताले भन्दाखेरि हामीलाई नेपाल चिकित्सक सङ्घले कुनै विशेष किसिमको कार्यक्रम अहिलेसम्म नदिएको अवस्थामा हामी जुन जुन संस्थामा कार्यरत छौँ त्यही त्यही संस्थामा हामी अहिले बढी फोकस चाहिँ जनरल बिरामीमा छौँ र नेपाल सरकारले, प्रदेश सरकारले कोरोनाको लागि स्पेसल अस्पताल तपाईँ हामीलाई थाहै छ बेल्जियममा खोलेको छ, जहाँ अन्यत्रबाट पनि ल्याएर अहिले उपचार गरिराखेको छ। हामीले आफ्नो क्षेत्रबाट जनरल बिरामीलाई अहिलेसम्म सेवा दिइराखेको अवस्था हो।
अब सरकारले केही दिन अगाडि मात्रै निजी मेडिकलहरूले पनि कोरोना परीक्षण गर्ने भनेर चाहिँ कुरा बाहिर ल्याएको थियो। यो कुरा आएसँगै अब सरकारी क्षेत्रमा अथवा सरकारी हस्पिटलहरूमा चाहिँ कोरोना चेक गर्ने किट चाहिँ अभाव देखाउने र निजी मेडिकलहरूले चाहिँ यसबाट आर्थिक लाभ लिनेमा जोड गर्नेछन् र निजी मेडिकलहरू चलबलाउनेछन् भन्ने चाहिँ व्यापक यो सामाजिक सञ्जालमा गुनासो देखिन्छ। यसलाई चाहिँ कसरी लिनुहुन्छ हजुरले?
अब यो त मन्त्रालयले यसबारेमा पुष्टि गर्ने कुरा हो, यो आधिकारिक रूपमा म भन्न सक्दैन। तपाईँले जे सुन्नुभएको हो मैले पनि त्यही सुनेको हो। अहिले किटको अभावको नाममा कुनै पनि दायाँ बायाँ कार्य गरिन्छ भने त्यो जनतालाई झन् थप पीडा थप्ने कुरा मात्रै हो भन्न सक्छु म एउटा नागरिकको हैसियतले। र मलाई विश्वास छ मन्त्रालयले त्यस्तो नगर्ला, गरेछ भने पनि एकदम न्यूनतम मूल्यमा यो सुविधा उपलब्ध हुनुपर्छ, किनभने यो महामारी हो। महामारीमा कुनै पनि किसिमको व्यापार गर्ने छुट कसैलाई हुन्न र हुनुहुन्न भन्ने चाहिँ म व्यक्तिगत मान्यता राख्दछु।
अब यो न्यूनतम मूल्य भन्दा पनि यो एउटा कोरोना भाइरस अर्थात् कोभिड-19 एउटा महामारीको रूपमा फैलिएको छ। यो विश्व नै रोइरहेको छ, योबाट संसार नै आतङ्कित छ। तर सरकारले भनिरहेको छ कि कोरोनाका बिरामीहरूलाई सरकारले निःशुल्क उपचार गर्ने, निःशुल्क चेक गर्ने भनिरहँदा एकतर्फीबाट फेरि यो निजी मेडिकल कलेजमा परीक्षण गर्ने भन्ने कुरा यो के होला?
यसमा पहिलो कुरा त यो महामारीको बेलामा राज्य अत्यन्त सजग हुनुपर्छ, अत्यन्त जिम्मेवारीपूर्ण ढङ्गले काम गर्नुपर्छ र अत्यन्त व्यवहारिक हुनुपर्छ र अत्यन्त संयमका साथ अर्थपूर्ण निष्कर्ष निकाल्ने काम राज्यले गर्नुपर्छ। त्यसकारण मैले न्यूनतम भनेको कारण के हो भने भोलि राज्यले सबै ठाउँ नसक्ने अवस्था आयो, त्यस्तो बेलामा किटको परल मूल्य हुनसक्छ। अब त्यसमा मैले भनिहालेँ नि न्यूनतम मूल्यमा ती प्राइभेट निजी कलेजहरूलाई राज्यले अनुदान दिने व्यवस्था गरेर निःशुल्क पनि गर्न सक्छ। तर राज्यले मात्रै नसक्ने अवस्थामा प्राइभेटहरूसित सहयोग र साथ लिनु जरुरी छ। तर सहयोग र साथको नाममा चाहिँ यसमा चाहिँ अन्यथा हुनु हुँदैन भन्ने मेरो पूर्ववत मान्यता नै हो।
कतिपय ठाउँमा अरू रोग भएका बिरामीहरू हस्पिटलमा चेकअप गराउन जाँदा त्यही हस्पिटलमा चाहिँ डेथ हुन्छ र डेथ भइसकेपछि मात्रै कोरोना पुष्टि भन्ने कुराहरू पनि आउँछन् कतिपयमा भने कतिपय ठाउँमा चाहिँ पुष्टि नभएको भन्ने कुराहरू आउँछ। अब यो विषयमा कहाँनिर गल्ती होला? यो चिकित्सकको गल्ती होला या मेडिकलको प्रयोगशालाको गल्ती होला या सरकारको गल्ती होला? हजुरले के भन्न चाहनुहुन्छ?
यसमा यसको आधिकारिक धारणा दिने संस्था अब हाम्रो EDCD भन्ने छ, रोग नियन्त्रण महाशाखा। यसको बारेमा उहाँहरूले आफ्नो आधिकारिक धारणा जे पेस गर्नुहुन्छ त्यहाँ विशेषज्ञहरू हुनु पर्यो, सम्बन्धित रोगका विशेषज्ञहरू हुनु पर्यो र उहाँहरूले आधिकारिक धारणा बनाउनु पर्यो। तर मैले एउटा चिकित्सकको नाताले मेरो व्यक्तिगत भनाइ भन्नुहुन्छ भनेदेखि त्यो के हुन्छ भने जो व्यक्तिको अस्पतालमा मृत्यु भयो त्यो व्यक्तिलाई मृत्युको कारण बाहेक अरू कुनै रोग थियो कि थिएन, जस्तो सुगरको बिरामी, फोक्सोका बिरामी, होइन, अब यस्ता कलेजोका बिरामीहरू, मुटुका बिरामीहरू, यिनी बिरामीहरू चाहिँ तपाईँको बढी जोखिम बिरामीहरू मानिन्छन्। यस्तामा त्यो रोग लाग्यो भनेदेखि यसले चाँडै नै मृत्युदर बढाउँछ। त्यसकारण त्यो मृत्यु भइसकेपछि टेस्ट गर्दा पोजिटिभ देखिने एउटा कारण त्यो पनि हुनसक्छ। मेरो विचारमा सबभन्दा बढी तथ्ययुक्त त्यही नै हो कि, तर म यसको विज्ञ होइन, होइन, यसको विज्ञहरूले जसले रिसर्च गरेका हुन्छ, जो आधिकारिक हुन्छ, यो उहाँहरूले भन्ने कुरा हो। तर हामी आम नागरिकले बुझ्नुपर्ने कुरा के हुन्छ भने जसलाई कोमर्बिड कन्डिसन भन्छ, जस्तो एउटा रोग लाग्यो त्यसलाई पहिलेदेखि नै रुगाको छ, फोक्सोको छ, प्रेसरको छ, मुटुका रोगहरू छ, धेरै औषधि खाइरहेको बिरामीहरू हुनुहुन्छ भने त्यस्तामा यो रोगले मृत्युदर सङ्ख्या बढाउन सक्ने हुन सक्ने हुन्छ र उहाँहरूलाई चाँडै नै यो रोग लाग्ने सम्भावना हुन्छ र सम्भवतः यसैको परिणाम त्यो होला।
अब यो केही दिन अगाडि मात्रै बारा जिल्लामा यो एउटा नेसनल मेडिकल कलेज भन्ने मेडिकलमा चाहिँ जेठको 2 गते एकजना बिरामी जानुभयो, जो उहाँ चाहिँ अरू नै रोगको बिरामी लिएर जानुभएको थियो। तर गएको 2 गते चाहिँ उहाँ जानुभयो, 4 गते चाहिँ उहाँको डेथ भयो र स्वाब परीक्षणको लागि लगियो र त्यसको रिपोर्ट चाहिँ लगभग 7 दिन या 8 दिनपछि आयो। त्यो रिपोर्ट नआउँदै मेडिकल कलेजले आफन्तीलाई शव बुझाएर उहाँहरूको परम्परा अनुसार शव दाह संस्कार गर्नुभयो। यसलाई कसरी लिनुहुन्छ? यो रिपोर्ट नआउँदै शव परिवारलाई बुझाउनु मिल्छ?
अब यसमा त्यो अस्पतालको के त्रुटि भयो अथवा उनीहरूले शङ्कै गरेको थिएन कि जो मान्छे अहिलेको अवस्थामा मृत्यु हुन्छ, मृत्युपछि स्वाब टेस्ट हुन्छ, अनि मान्छे त्यो लास कति दिनसम्म राख्ने, यावत अहिले तपाईँ म कुरा गरिराखेका छौँ, हुनसक्छ तपाईँ मलाई यो रोग छ कि अब मलाई बढी रोगहरू यो कोमर्बिड कन्डिसन अरू रोग पनि छ कि अब भोलि मरिसकेपछि टेस्ट गर्ने भन्नुभन्दा पनि जो उच्च जोखिममा छ उनीहरूलाई चाहिँ टेस्टको यो ल्याब परीक्षणको दायरा चाहिँ अत्यधिक बढाउनु पर्ने हो। त्यो मरिसकेपछि टेस्ट गरिसकेपछि यो WHO मापदण्ड पुरा गर्नलाई मात्रै, यो त हाम्रो सम्माननीय प्रधानमन्त्रीजीले पनि भनिसक्नुभयो होइन। अब यो बोल्नुपर्ने त विज्ञहरूले हो यस्ता कुराहरूमा, यो विज्ञहरू किन बोल्नुहुन्न, यो मन्त्रालयमा विज्ञको टोली छ कि छैन, यो मलाई पनि बडा शङ्का लागिराखेको छ। किनभने यस्ता कुराहरूमा जनतामा भ्रम चाहिँ जानु हुँदैन।
यो अहिलेको महामारी छ, यो कोरोना भाइरसले एकदम आतङ्कित बनाइरहेको अवस्थामा दाङ जिल्लामा रहनुभएका चिकित्सकहरू जति पनि हुनुहुन्छ उहाँहरूले पनि कोरोनाको उपचारको लागि महत्त्वपूर्ण भूमिका पक्कै पनि खेल्नुहुन्छ। यस विषयमा एउटा दाङ जिल्लाको चिकित्सक सङ्घको हैसियतले दाङ जिल्लामा खटिनुभएका चिकित्सकको लागि के कस्तो व्यवस्था गरेको छ?
अब अहिले हामीले सामान्य मास्क लगाउने र हात धुने र हामीसित अस्पतालमा केही मात्रामा यो पर्सनल प्रोटेक्टिभ इक्विपमेन्ट पनि छ, तर हामी जुन जुन कार्य संस्था कार्यक्षेत्रमा छौँ त्यो अस्पतालले हामीले अपनाउनु पर्ने अब सामान्य नियमहरू अपनाएका छौँ। किनभने तपाईँ हामीलाई थाहै छ यो रोग लाग्यो भनेदेखि शरीरको रोग प्रतिरोधात्मक क्षमताले करिब करिब अहिले त 90-95% पनि ठिक भएको देखाउँदै आइराखेको छ। हिजोको दिनमा यसबाट मृत्युदर बढ्दो थियो भने अहिले हिन्दुस्तानसम्म आइपुग्दा र हिन्दुस्तानबाट यतातिर आइपुग्दासम्म यसको मृत्युदर अत्यन्त कम देखिँदै गइरहेको छ। यसले सायद आफ्नो त्यो जेनेटिक त्यो अनुवंश के भन्छ म्युटेसनमा परिवर्तन हुँदै गइरहेको होला।
जब लक्षण नै नभएको बेलामा हामीले अहिले यसबाट त्रसित भन्दा पनि सजग भएर काम गर्ने हो र हामी कहाँ आएको बिरामीहरू हामी उहाँहरूलाई सोध्छौँ, तपाईँ बाहिरबाट आउनुभएको हो कि होइन, आएको हो भनेदेखि तपाईँको वरिपरिको को मान्छे थियो, त्यो यसरी हामी सोचेर सकेसम्म हामीले सुरक्षित वातावरणमा जनरल बिरामीलाई अहिले सेवा दिइरहेको अवस्था हो। यसमा अहिले नै हामीले चाहिँ एकदम आत्तिएर त्रसित भएर काम गर्ने अवस्था चाहिँ देखिएको छैन। त्यसैले हामी सामान्य जुन नियमहरू अप्नाउनु पर्ने हो, हात धुने, मास्क लगाउने, क्याप लगाउने, यिनी चाहिँ गरिराखेका छौँ।
केही समय अगाडि अथवा केही महिना अगाडि सिडिओ कार्यालय दाङमा एउटा मिटिङ जस्तो थियो, त्यो मिटिङमा हजुरले केही कुरा राख्नुभएको थियो, जस्तो जनचेतनाको कमी अथवा क्वारेन्टाइनका कुराहरू, कोरोना अस्पतालका कुराहरू, वैदेशिक रोजगारबाट आउने मान्छेहरू जति पनि हुनुहुन्छ उहाँहरूको व्यवस्थापनका कुराहरू राख्नुभएको थियो। अहिले के छ यो विषयमा? सम्पूर्ण पुरा भइसकेको अवस्था जस्तो लाग्छ कि अझै केही कमी छ, के भन्न चाहनुहुन्छ?
अब यो तपाईँले मलाई सम्झाउनु भयो, यसको लागि म तपाईँलाई धन्यवाद दिन्छु। मैले त्यहाँ के भनेको थिएँ भनेदेखि यो चैतको गत चैत 9 गतेको हो। त्यहाँ प्रमुख जिल्ला यो के भन्छ विपद व्यवस्थापनको प्रमुख जिल्ला अधिकारी हुने भएको हुनाले उहाँले बोलाउनु भएको थियो। त्यहाँ सर्वदलीय सर्वपक्षीय थियो र सबै पालिकाका हाम्रा प्रमुखज्यूहरू पनि आउनुभएको थियो। मैले त्यहाँ यो रोग आउँदै आएन भने त अचम्म होला, आयो भने के हुन्छ, वैशाखको 15सम्म नहुँदै हाम्रो स्थिति यसै भन्न सकिन्न। यो मैले अन्तको ट्रेन हेरेर भनेको थिएँ। मैले अघि पनि मैले यहाँलाई जानकारी गराएँ कि म यसको विशेषज्ञ होइन, तापनि एउटा डाक्टरले त्यस सम्बन्धी पढेर हेर्दाखेरि हाम्रो वैशाख 15सम्म केही भन्न सकिने स्थिति हुने छैन भनेर मैले भनेको थिएँ। त्यसकारण त्यो बेलामा मैले 4वटा पोइन्ट चाहिँ राखेको थिएँ। त्यसमा एउटा कुरा त मैले भनेको ठाउँको ठाउँ क्वारेन्टाइन गर्नुपर्छ। हामीले चाहेर पनि विदेशबाट आउने, खास गरी भारतबाट आउने हाम्रा दाजुभाइहरू जसले राष्ट्रको ढुकुटीको लागि त्यत्रो रिमिटान्स पठाउनु भयो, उहाँहरूलाई हामीले चाहेर पनि बोर्डरमा हामीले उहाँहरूलाई चाहिँ यो गर्मीको बेलामा राख्न सकिँदैन। ठाउँको ठाउँ क्वारेन्टाइन गरौँ, उहाँहरू कति आउनुहुन्छ उहाँहरूलाई आफ्नो पालिकामा पुर्याइदिउँ, पालिकाबाट कुन वडाको हुनुहुन्छ वडामा लगेर क्वारेन्टाइन गरौँ। त्यसले गर्दाखेरि अब अहिले यो प्रुफ पनि प्रमाणित पनि भयो कि पालिकाको वडामा राख्दाखेरि त्यो व्यक्तिलाई ट्रेस गर्न पनि सजिलो, त्यहाँबाट स्वाब लिन पनि सजिलो र उसले घरको रुखो सुखो खान्थ्यो, न्यानो माया पाउँथ्यो, इज्जत पाउँथ्यो। अहिले हेर्नुहोस् त यत्र हाम्रो यति हजारौँ आइराख्नु भएको छ, उहाँहरूको पीडाको कस्तो होला त्यो तपाईँ हामीले अनुमानै गर्न सक्दैनौँ। त्यस कारण यो ठाउँको ठाउँ क्वारेन्टाइन अहिले गर्दै हुनुहुन्छ। र मलाई एउटा कुरा मलाई कस्तो आनन्द लागेको छ भने हाम्रो जिल्लाको यो कोरोना रोग थामको लागि चाहिँ जिल्लाको पालिकाहरूले गरेको कार्य चाहिँ मलाई चाहिँ बडा राम्रो लागेको छ। सुरुमै भएको हो, यद्यपि त्यहाँ तपाईँको समन्वयको अभाव, केन्द्र प्रदेश र स्थानीयको समन्वयको ठुलो अभाव देखिन्छ, तर पनि दाङले राम्रो फड्को मारेको हो। मैले त्यो चाहिँ भनेको थिएँ र अहिले बल्ल आफ्नो गाउँ ठाउँमा उहाँहरूले क्वारेन्टाइन गर्दै हुनुहुन्छ। अब त्यो भयो भने के हुन्छ हेर्नुहोस् त, उहाँलाई त्यत्रो मानसिक पीडा हुन्छ, घरको तातो न्यानो खान पाएपछि उहाँहरूलाई कति आनन्द हुन्छ, उहाँहरूको इज्जत दिनु पऱ्यो हामीले, होइन? यो छिछिरो दुदुर गर्ने अवस्था आउनु हुँदैन। त्यसको लागि मैले जनचेतना जगाउनुपर्छ भनेको थिएँ। अर्को कुरा खाद्य, हाम्रो चाहिँ सुरुमै हामीले खाद्य बाँड्यौँ, अब खाद्य नपाउने अवस्था हुन लागिसक्यो। भोलि के हुने हो थाहा छैन, भोलि सुक्खा भयो, भुकमरी भयो भने कहाँबाट बाँड्ने हो? त्यस कारण यो खाद्य सुरक्षा भोलि यत्रो जनशक्ति आउँछ, यो बेरोजगार भयो भने के हुन्छ? यसमा त राज्यले सोच्नुपर्ने हुन्छ र योसँग लड्नलाई फन्ड, अहिले हुन त फन्ड उठेको छ, करिब करिब 2 अरबभन्दा बढी उठेको भन्ने आज भर्खर पत्रिका पढ्दै थिएँ। हामीले यी साना साना कुराहरूलाई चाहिँ व्यवस्थापन चाहिँ गर्न सकेनौँ सुरुमा, जसको परिणामस्वरूप अहिले बाध्य भएर हामीले चाहिँ फेरि त्यही कुरामा गर्नु परेको छ। यो भनेको प्रष्ट रूपमा समन्वयको अभाव हो। केन्द्रदेखि स्थानीय सरकारसम्म समन्वयको अभावले गर्दाखेरि हाम्रा नेपाली दाजुभाइहरूले बोर्डरमा निकै दुःख पाउनुभयो र अहिले बोर्डरको क्वारेन्टाइन तपाईँको कोरोनाको स्रोत त्यो कारखाना बन्ने अवस्था आयो। त्यसमा चाहिँ हामीले चाहिँ बेलैमा चाहिँ होस पुर्याउन सकेनौँ।
जस्तो अब हजुरले यसैमा पनि केही कुराहरू राखिहाल्नुभयो, खानपिनका कुराहरू राखिहाल्नुभयो, यही सम्बन्धी फेरि मैले हजुरलाई एउटा प्रश्न गर्न चाहेँ। कोरोना अस्पतालमा जति पनि सङ्क्रमितहरू हुनुहुन्छ उपचारको लागि त्यहाँ जति पनि हुनुहुन्छ, आज 25 जना हुनुहुन्छ, उहाँहरूसँग केही बुझ्दाखेरि हस्पिटलको व्यवस्थापन खासै राम्रो छैन, हामीलाई अप्ठ्यारो भइरहेको छ भन्ने विषयमा पनि कुराहरू उठाउनु भएको छ। यो कस्तो प्रशासनको कमजोरी होला या अस्पताल व्यवस्थापनको कमजोरी होला, यसलाई कसरी गर्नुपर्ने थियो?
तपाईँ अहिले हेर्दै हुनुहुन्छ सप्तरङ्गी HD television.
अब यो यस्तो हुन्छ, पहिलो कुरा त अब के हुन्छ भने हामीले मान्छेलाई क्वारेन्टाइनमा किन राखेका छौँ, आइसोलेसनमा किन राखेका छौँ, यो कुरा हामीले उहाँहरूलाई बुझाउन नसक्नु नै हाम्रो कमजोरी हो, यो कमजोरी हो। दोस्रो कुरा अब सुरु सुरुमा उहाँहरूलाई राखेर हामीले चाहिँ व्यवस्थापन गर्दैछौँ, त्यसमा कहीँ केही साना झिना मसिना कमजोरी हुन सक्लान्, तर त्यसैलाई नै ठुलो कुरा बनाउनु पर्ने मैले आवश्यक देख्दैन। किनभने त्यहाँ बस्ने मान्छेले पनि म के को लागि बसेको हुँ र यहाँ के सुविधा छ त्योमा चाहिँ सुविधाबाट प्रष्ट हुनुपर्छ। त्यस कारण अहिले नै यो भएन त्यो भएन भन्नुभन्दा पनि भएको चिजलाई कसरी सुधार्न सकिन्छ त्यतातिर हामी चाहिँ लाग्नुपर्छ। यो अहिले कसैको टिका टिप्पणी गर्ने चाहिँ समय चाहिँ हो जस्तो मलाई लाग्दैन।
दाङमा जति पनि कोरोना परीक्षण भएको छ राप्ती स्वास्थ्य विज्ञान प्रतिष्ठानमा PCR विधिबाट, त्यसमा चाहिँ दाङ जिल्लामा परीक्षण भएर चाहिँ अहिलेसम्म 3 जनाको रिपोर्ट पोजिटिभ आएको छ। त्यो जम्मा जम्मी 6 जना, तर 3 जना चाहिँ यहाँबाट, 3 जना बाहिरको प्रयोगशालाबाट पोजिटिभ आएको छ। यो राप्ती स्वास्थ्य विज्ञान प्रतिष्ठानले गरेको पोजिटिभ केसहरूलाई स्वास्थ्य मन्त्रालयले पुष्टि नगर्नु, यद्यपि गणनाभरि हुने पुष्टि चाहिँ नगर्नु के यो केही तालमेल नमिलेको हो कि के देख्नुहुन्छ?
के हुन्छ भने त्यो टेस्टलाई क्रस चेक गर्नु, जस्तो नेगेटिभ आयो त नेगेटिभ भन्न मिल्यो, पोजिटिभ आइसकेपछि त्यसलाई क्रस चेक गर्नुपर्छ। किनभने पोजिटिभ भन्नुभन्दा पहिले केही विधि अपनाउनुपर्छ। त्यो विधि अपनाउँदाखेरि जस्तो यहाँबाट भेरी प्रादेशिक अस्पतालमा नेपालगञ्ज लगिन्छ होला अब अथवा भैरवा लगिन्छ, त्यो चाहिँ तपाईँको क्रस चेकिङ भेरिफिकेसन गर्नलाई, प्रमाणित गर्नलाई गरेको हो। तपाईँले यसमा एउटा कुरा के छ भने यसले कता लग्यो, के गर्यो, के समन्वय मिलेन भन्नुभन्दा पनि तपाईँको यत्रो राप्तीभरिमा हामीसँग एउटा टेस्ट सेन्टर छ, हामीले अहिलेसम्म टेस्ट पुरा गर्नै सकिराखेका छैनौँ र यिनी टेस्ट पनि बाहिरका बढी भइराखेका छन् कि तपाईँको यहाँ हेर्नुहोस् त, पत्रकारहरूको त भयो अस्ति यत्रो बाटाभरि यो मैले त जहिले पनि भन्छु हरेक विपद व्यवस्थापनको फ्रन्टियर अग्रपङ्क्तिमा बस्ने भनेको सुरक्षाकर्मी हो। त्यो सुरक्षाकर्मीको चेक खै, त्यो बिचरा घाम पानी असिना भनेर बसेको छ, त्यसको चेक छैन। अनि अस्पतालमा जोखिम क्षेत्र कहाँ कहाँ छन् तिनको छैन। तिनीभन्दा पनि जो बिचराहरू यो हेर्नु यो 40-45 डिग्रीको घाम खाएर आएका बर्डरमा त्यसरी बस्नु परेको छ बिचराहरू, उसले जसले हिजो चाहिँ रेमिटान्स पठाएर देश चलाएको छ त्यो नागरिकको चाहिँ टेस्ट खै त? यो दिनमा त यति राख्यो उति राख्यो, राप्तीका मान्छेको त भएकै छैन। अनि सङ्घीयता के को लागि हो त? हामीले हाम्रो ठाउँमा सुविधा पाइँदैन भने सङ्घीयताको नाममा किन हामीले बढी गफ गर्ने? त्यस कारण हाम्रो टेस्ट पुगेन, कमसेकम देउखुरीमा एउटा अथवा राप्ती प्रादेशिक अस्पतालमा एउटा, पहाडतिर कतातिर राख्ने हो, कहाँनिर आवश्यक छ, कमसेकम 2-3 ठाउँ राख्नु पऱ्यो। यो फटाफट हुनु पऱ्यो। मेसिनको क्यापासिटी यति ठुलो छ भन्ने अनि हाम्रो ठाउँको मान्छेको टेस्टै नहुने, भोलि किटै नहुने अवस्था हुने हो कि भन्ने यहाँ शङ्काको घेरा छ। त्यस कारण पहिले त तपाईँको सङ्घीयता भनेको त्यसको लागि हो, पहिले आफ्नो क्षेत्रको मान्छेको पहुँच हुनु पऱ्यो, त्यसपछि बल्ल बाहिरको मान्छेको पहुँच हुने कुरा हो। मैले बुझेको सङ्घीयता है। अब यहाँ त बाहिरबाट हाम्रै मान्छे आइरहेछन्, कतिका यहाँ स्कुल स्कुलमा बसिरहनु भएको छ, उहाँको फटाफट गरिदिनु पऱ्यो नि टेस्ट, अनि नै पत्ता लाग्छ। अब टेस्टै हुन सकिरहेका छैन। यसमा चाहिँ यो प्रविधि चाहिँ अरू भित्राउनु चाहिँ म चाहिँ जरुरी देख्दछु।
यो जुन अब पत्रकारको परीक्षण भयो अनि सुरक्षाकर्मीहरूको यिनीहरूको भएन भन्ने कुरा पनि गर्नुभयो, के यसमा समन्वयको कमी भएको त होइन कि?
अनि समन्वयको कमी भन्दा पनि होइन, यो प्रष्ट मार्ग दिशा छैन के होइन, पर मार्ग दिशा हुनु पऱ्यो नि तपाईँको, कि कसो गर्ने कसो नगरिदिने। अब पत्रकारहरूले गर्नुभयो, कुनै राज्यले भनेर गरे होइन, उहाँहरूले व्यक्तिगत पहुँचमा गराउनु भएको होला होइन, यसमा अन्यथा नलिनु होला पत्रकार मित्रहरूले, किनभने उहाँहरूले गराउनु भयो, उहाँहरू पनि जोखिममा हुनुहुन्छ। मैले उहाँहरूलाई हुनु भन्नु, हामी जहाँ दौडाएको छ, प्रहरी जहाँ जहाँ दौडाएको छ, पत्रकार पनि सँगसँगै दौडाएको छ। मैले फ्रन्टियरहरूकोमा जोखिममा को छन् उनीहरूको चाहिँ गरिदिनुपर्छ, मैले भनेको चाहिँ मात्रै हो, जोखिममा हुने उनीहरू गर्नुपर्छ। र सबभन्दा बढी जोखिम अहिले मैले देखेको जो विदेशबाट आउनु भएको छ, जो यो गर्मीमा घाम खाइरहनु भएको छ, उहाँहरूलाई गरेर कमसेकम सुरक्षित घरतिर त पठाउनु पऱ्यो नि। यो मानसिक पीडा भयो उहाँहरूलाई होइन।
जसले राष्ट्र रेमिटान्स पछाडि राष्ट्र धान्ने उहाँहरूलाई नै हामीले चाहिँ रेस्पेक्ट दिन नसक्ने हो भनेदेखि त हामीले कसको लागि काम गरिराखेका छौँ त, होइन? तपाईँ अहिले कस्तो पीडा छ, एउटा त यो पीडा छ, हेर्नुहोस् त, हामीले काम गरिरहेका छौँ, गाउँघरमा तपाईँको प्रसङ्गभन्दा बाहिरको कुरो, तपाईँले हामीले यहाँ तरकारी खान नपाएर अप्ठ्यारो छ, गाउँघरमा तरकारी कुहिएर उहाँ बाख्रालाई हालेका छन्, कम्पोस्ट मल बनाउँदैछन् किसानहरू। के त्यसलाई ल्याएर यहाँ तुलसीपुरमा कोल्ड स्टोरेज छ, घोराइमा कोल्ड स्टोरेज छ, लमैमा पनि छ कि के हो, कोल्ड स्टोरेजमा राख्नु दिन सकिन्न त्यो, किसानहरूलाई गर्न सकिँदैन त्यो हो। यिनी साना साना कुरा हुन् जतातिर हाम्रो आँखा जाँदैन क्या। हामी खालि ठुलो भयो, सङ्ख्या यति भयो, तपाईँ यस्तो रुगाखोकी जति पनि आउँछ यो अलिक खतरनाक भएर मात्रै हो, होइन? यस किसिमको रोग त सधैँभरि देखिराखेको हो। अहिले महामारी रूप लियो, अब हामी कहाँ महामारी रूप नलियोस्, हामीले यही सबैले कामना गरौँ।
यो केही समय अगाडि राप्ती स्वास्थ्य विज्ञान प्रतिष्ठानले मन्त्रालयको आदेश भनेर कोरोनाको विशेष अस्पताल बनाएर कोरोना उपचार गर्ने भनेर अन्य सेवाहरू बन्द गरेको थियो। यसको चाहिँ सामाजिक सञ्जालमा व्यापक विरोध भइसकेपछि फेरि पुनः सेवा सञ्चालन गर्ने भनेर निर्णय गर्यो। हजुर एउटा साबिकको राप्ती उपक्षेत्रीय अस्पतालको मेडिकल सुपरिन्टेन्डेन्ट भएको एउटा नाताले यो प्रतिष्ठानको अपरिपक्व निर्णयलाई कसरी लिनुहुन्छ?
अब यसमा धेरै बोल्यो भने धेरैलाई पोल्छ, हेर्नु होइन। मेरो सुरुदेखिको एउटै अडान छ, यो प्रतिष्ठानलाई हामीले लगाम लगाउन नसकेको हो हाम्रा यहाँका सरकारवालाहरू र म प्रष्ट रूपमा भनिदिन्छु हाम्रा यहाँका नेताहरूको गैर जिम्मेवारीपन कार्य हो। यसमा मैले कुनै दण्ड सजाय भोग्नुपर्छ भने पनि म भोग्न तयार छु। किनभने ठिक छ, उहाँले कोरोना बिरामी राख्नुहुन्छ, हेर्नुहुन्छ, स्वागत योग्य काम हो। तर मन्त्रालयले कोरोना अरू बिरामी नहेर भनेर पत्र काटेको थियो कि थिएन? यो त पत्रकारहरूले माग्न पऱ्यो नि। कुनै कुरा लुकिया छ भने लुकेको कुरा समाजमा ल्याउने काम त पत्रकारहरूको हो। पत्रकारहरूले माग्न सक्नु पऱ्यो कि मन्त्रालयले अरू जनरल बिरामी नहेर भनेर भनेको छ कि छैन, माग्न सक्नु पऱ्यो। र यो काम यहाँका सरकारवालाहरूले मन्त्रालयमा पहुँच गरेर भन्न सक्नु पऱ्यो कि यो कार्य के हो भनेर सोध्न सक्नु पऱ्यो। यहाँ कोही बोल्दैन, हामी बोल्यो भने बाइलो भइन्छ। तपाईँले अहिले हेर्नुहोस् त, तपाईँ राम्ररी सोध्नुहोस्, प्रतिष्ठानले पनि जनरल बिरामी नहेर्ने, भोलि एउटा बिरामी देखियो भने तुलसीपुरको प्रादेशिक अस्पताल पनि बन्द हुने, त्यो अवस्थामा यतिका जनरल बिरामी जाने कहाँ, बाटामा मर्ने, यसबारे त कसैले सोचेकै छैन। त्यही भएर म त के भन्छु भने जनशक्ति नहुँदा किन अस्पताल खोलेको यो कोरोना अस्पताल? तपाईँसँग जनशक्ति नै छैन हो। यसैको लागि चाहिन्छ भातृ सङ्घ सङ्गठनहरू राज्यलाई अप्ठ्यारो परेको बेला आन्दोलन गर्नको लागि भातृ सङ्गठन होइन, राज्यलाई अप्ठ्यारो परेको बेलामा पनि साथ दिनुपर्छ। स्वास्थ्य मन्त्रालयले, सङ्घीय मन्त्रालयले गर्नुपर्ने के थियो भने तपाईँले कोरोना अस्पताल खोल्नुभन्दा अगाडि यी भातृ सङ्गठन Nepal medical association, Nepal nursing council, तपाईँको प्यारामेडिकल एसोसिएसन, स्वास्थ्यकर्मीको सङ्गठन, यस्ता यावत सङ्गठनहरू छन्, तिनलाई बोलाएर हामीलाई यति जनशक्ति चाहिन्छ, यति अस्पताल खोल्न लाग्यौँ, ल तपाईँहरूलाई हामी के सहयोग गर्न सक्छौँ, तपाईँले हामीलाई यति जनशक्ति सहयोग गर्नुहोस् र यसको जिम्मेवारी तपाईँले लिनुहोस् है भनेर जिम्मेवारीसहित इज्जतसहित थमाइदिएको भए आज जनशक्तिको यो अभाव हुन्थ्यो। तपाईँको हामी आइसियु खोल्ने कुरा गर्छौँ, सिटी स्क्यानको कुरा गर्छौँ, त्यो आइसियु चलाइदिने कसले? भोलि यहाँ
हजुरले जस्तो भन्नुभयो अब यो प्रतिष्ठानको विषयमा सोधीखोजी गर्ने मान्छे कोही पनि भएन भनेर भन्नुभयो।
कोही पनि भएन, हाम्रो दाङको न नेता
जस्तो यदि त्यस्तो सोधीखोजी गर्नुको कारण थियो भने यदि मन्त्रालयले नै पत्र पठाएर प्रतिष्ठानले त्यो निर्णय गरेको थियो भने तुरुन्तै सच्याउनु पर्ने अवस्था त थिएन नि।
होइन होइन, त्यो त मैले भनिहालेँ नि, त्यहाँ केही कुरा लुकिया छ, लुकेको कुरा बाहिर ल्याउने पत्रकारको काम हो र त्यसमा बेइमानी भएको छ भने त्यसमा दण्ड र पुरस्कार गर्ने काम त राज्यको हो नि।
उहाँ त एउटा
अनि हाम्रो यहाँका नेताहरूले के हेर्नु भएको छ होइन? जनतालाई कति अन्यल भयो, अहिले पनि अन्यल भइरहेको छ। तपाईँ राति एउटा बच्चा लगेर जानुहोस् त परीक्षामा जजाउन, एउटा सर्पले टोकेको मान्छे लगेर जानुहोस् त, एउटा सुन्दैछु त्यहाँ एउटा सर्प दंशको लागि चाहिँ इन्जेक्सन छैन होइन?
अवस्था अहिले त्यस्तै छ। जस्तो अब यो राप्ती स्वास्थ्य विज्ञान प्रतिष्ठान समग्र राप्तीवासीको हो, साबिकको राप्तीको 5 जिल्लाको भनेर चाहिँ प्रतिष्ठान स्थापना गरिएको हो र यो यसमा सेवा लिने पनि 5 जिल्लाका मान्छेले हो। र यति हुँदाहुँदै पनि धेरै जसो सेवाग्राहीहरू प्रतिष्ठानको सेवा सुविधाबाट सन्तुष्टि छैनन् नि।
होइन यो होइन, त्यो त म बोल्यो भने फेरि मैले अघि भने मलाई त बाइलो बनाउनु भयो, मैले भविष्यवाणी गरेकै थिएँ, मैले मेरो व्यक्तिगत स्वार्थलाई कुरा गर्दिनँ, त्यस कारण म जे कुरा गर्छु म त्यसमा अडिग छु।
राप्ती स्वास्थ्य विज्ञान प्रतिष्ठान जुन उद्देश्यका साथ खोलियो त्यो उद्देश्यमा यहाँका केही व्यक्तिहरूको स्वार्थ गाभिन गयो, हैन? यो उद्देश्य र स्वार्थ फरक फरक कुरा हुन्। यसलाई बनाउने भन्दा पनि स्वार्थ कसरी पूर्ति गर्नेतिर मात्रै जाँदाखेरि यो अप्ठ्यारो भएको हो। यसमा कसैलाई दोष दिन्न म खालि हाम्रो यहाँका सरकारवालाहरूलाई दोष दिन्छु, योभन्दा बढी केही नभनौँ।
दाङ जिल्लामा एउटा चिकित्सा क्षेत्रको लागि अगाडि ल्याउने, सुधार गर्ने र चिकित्सा शास्त्र अध्ययनको लागि सुचारू गर्नको लागि के कस्ता भूमिकाहरू गर्नुपर्ने हो, के कस्तो खालको कामहरू गर्नुपर्ने हो, अहिलेसम्म किन हुन सकिरहेको छैन, के देख्नुहुन्छ हजुर एउटा चिकित्सक भएको नाताले?
यो मेरो लेभलभन्दा माथिको भयो। पहिलो कुरा हामी दङ्गालीहरूको यो म बच्चैदेखि हेरिराखेको छु, आफूले पनि गर्न नसक्ने अरूलाई पनि गर्न नदिने, यो हाम्रो बच्चैदेखिको चलन हो। तपाईँले एयरपोर्ट हेर्नुहोस् त्यही हालत छ, तपाईँले यातायात हेर्नुहोस् त्यही हालत छ। हामीले यो बस चढेर काठमाडौँ जानु पाएको छ, ठुलो कुरा सम्झेका छौँ, यो के यातायात हाम्रो राम्रो छ? गाउँ गाउँमा जाने बाटो त्यस्तै छन्। तपाईँको एयरपोर्ट छैन, आज एयरपोर्ट भइदिएको भए दाङ संसारमा चिनिन्थ्यो। हेर्नुहोस् स्वर्गद्वारी आश्रम छ, तपाईँले इन्डियाबाट तपाईँ यहाँ लाखौँ लाख मान्छेहरू तपाईँको, यो मेरो विषय त होइन तैपनि यहाँका सरकारवालाहरूलाई झकझगाउनलाई मैले भनेको, तपाईँको यहाँको आज इन्डियाबाट लाखौँ लाख तपाईँको चाहिँ के छ भने स्वर्गद्वारी दर्शन गर्न आउँथे, घोराई दाङ प्युठानका मान्छे त बसी बसी खान पुग्थ्यो, जडीबुटी कैछ कैछ। त्यस कारण अब यो यस्तोमा जाँदैन कसैको पनि दिमाग। साना कुरामा हेर्नुहोस्, पढेर विद्वान भइन्छ के, विद्वत हुनलाई त विवेक लगाउनु पऱ्यो नि, ग्राउन्ड रियालिटी थाहा हुनु पऱ्यो नि। त्यस कारण हामी ग्राउन्ड रियालिटीमा जाँदैनौँ र हामी एकले अर्का खुट्टा तान्ने र म ठुलो हुने प्रवृत्ति हामीमा हाबी भएको छ। मैले यो भनेर म राम्रो छु अरू नराम्रो भने होइन, हरेक मान्छेमा कमजोरी हुन्छ, तर तपाईँले आफूले गर्न सकिन्न भने अरूसँग सल्लाह लिनुपर्छ। त्यस कारण हेर्नु न, 5 क्लास नपढाए मान्छेले पनि मन्त्रालय चलाएको हुन्छ, किन चलाउँछ? मोदीजीले कति पढ्नु भएको छ, देश चलाइदिनु भएको छ, संसार चलाइदिनु भएको छ। सल्लाहकार राम्रो हुनु पऱ्यो, सल्लाहकार राम्रो राख्नु पऱ्यो। हो, जबसम्म तपाईँको सल्लाहकार, हाम्रा यहाँका नेताहरूको सल्लाहकार तपाईँको विज्ञ हुँदैनन्, हामी हुनुपर्छ भन्ने छैन, उतै काठमाडौँकै मान्छे राखुन्, तर दाङको माटो बुझेको मान्छे हुनु पऱ्यो, राखुन्। दाङमा पनि एक से एक छन्, छौँ, म त च्यालेन्ज गरेर भनिदिन्छु। त्यो म हाम्रो त्यहाँ यो विवाद नगराएर मैले नगरौँ नगरौँ भनेकै थिएँ, नगरेर खालि मेरो रिसले अरू कसैको रिसले त्यहाँ चाहिँ स्वार्थ गाभिन गएर मात्रै हो। तपाईँको त्यो नगरेको भए जुन उद्देश्य साथ खोलिएको थियो, आज तपाईँको करजाईको र नवलपुरको दुईवटा जग्गा हामीले लगभग लगभग फाइनल अवस्थामा पुगिसकेका थियौँ। त्यो दुईवटा ठाउँमा एकातिर हस्पिटल, एकातिर एकाडेमिक होइन, पढाइको लागि क्याम्प कलेजहरू र एकातिर हस्पिटलका पिलरहरू आजसम्म तपाईँको सके त ठडिसकेका हुन्थे, नसकेको भए पनि त्यहाँनिर तपाईँको शिलान्यास काम भइसकेको थियो, दाता पनि खोजिएको थियो। तर अब के भयो के भयो, अब तपाईँहरूले प्रत्यक्ष रूपमा भोगिरहनु भएको छ, देखिरहनु भएको छ, त्यसको भोगाई पनि मै भएँ, शिकार पनि यहाँ जनताहरू भए।
हजुर एउटा चिकित्सकको नाताले जस्तो अब हस्पिटलमा जानुहुन्छ, बिरामी चेक जाँच गर्नुहुन्छ, त्यो समयमा कोरोना सम्बन्धी लक्षण देखेका बिरामी आयो भने के गर्नुहुन्छ?
अनि अब यो त मैले अघि नै भने नि, हामी त्रसित हुने होइन, हामी सजग हुने मात्र हो। अब अहिले मैले भनिहालेँ अघि, तपाईँ हामी कहाँ अलिक गफ गर्दा पनि होला कोरोना। त्यस कारण पहिलो कुरा त हाम्रो के हुन्छ भने हामी बिरामीलाई धेरै खुदनीति गर्छौँ। अब कोही आउनुभयो भनेपछि हामीले अब सम्बन्धित ठाउँमा पठाउने काम गर्ने हो। अब जस्तो तुलसीपुरकै कुरा गरौँ, राप्ती प्रादेशिक अस्पतालमा फिभर क्लिनिक भनेर राखेको छ। अब ज्वरो कोरोनाले मात्रै आउने होइन, ज्वरो विभिन्न कारणले आउँछन्। त्यसकारण त्यस्तो शङ्का लाग्यो भनेदेखि हामीले चाहिँ त्यो स्वाबको लागि हामी सम्बन्धित निकायलाई खबर गर्छौँ र सम्बन्धित निकायले स्वाब टेस्टको व्यवस्था गराउँछ। त्यतिन्जेलसम्म उहाँहरू क्वारेन्टाइनमा बस्नुहुन्छ।
यो कोरोनाको महामारी पनि अत्यधिक रूपमा फैलिरहेछ। भारतबाट अव्यवस्थित रूपमा नेपालीहरू भित्रिँदा पनि तीव्र रूपमा कोरोना फैलिरहेछ। नेपालले यसमा चाहिँ लकडाउन बाहेक अरू केही पनि खासै राम्रो काम गर्न सकेको जस्तो मलाई लाग्दैन। अब के यो लकडाउनले मात्रै कोरोना नियन्त्रण हुन्छ?
होइन, पहिलो त म तपाईँको शब्द भारतबाट अव्यवस्थित भन्ने हो कि हामी व्यवस्थित भएनौँ। उहाँहरू त दसैँ तिहारमा त्यत्तिकै आउनुहुन्थ्यो नि होइन, यस्तै हुलमै आउनुहुन्थ्यो। त्यस कारण अहिलेको यो अवस्था अनुसार हामी व्यवस्थित हुन नसके मात्रै हो। मैले अघि नै भने, ठाउँ ठाउँ क्वारेन्टाइन, बोर्डरमा आउनुहुन्थ्यो, तपाईँको हरेक पालिकाको बस त्यहाँ गएर बस्थ्यो, पालिकाको कति मान्छे हो, सट्ट सुरुमै सट्ट लगेर ल मानौ तपाईँको घोराई उपमहानगरपालिकाको कति थिए, 4 बस मान्छे आउनुहुन्थ्यो, उहाँहरूलाई हरेकको कुन कुन वडामा हो वडा वडामा हुनुहुन्थ्यो, त्यहीँबाट स्वाब टेस्ट गरेको भए आज ट्रेस गर्नु पनि सहिलो, त्यो गर्नु पनि सहिलो हुन्थ्यो होइन। त्यस कारण हामी व्यवस्थित नभएको एउटा कुरा यसले हामीलाई सिकाउँछ पनि, हामी यसबाट सिक्छौँ भने। म अहिले कसैलाई नै यो भएन त्यो भएन म भन्दिनँ, किनभने जसले दुःख गरिरहेछ उसलाई थाहा हुन्छ कि दुःख कस्तो हुन्छ भन्ने कुरा। त्यस कारण जे काम भइरहेछ कुरो सुनिदिनु पर्ने हो, सुन्नु भएन, तर अहिले जसले गरिरहनु भएको छ उहाँलाई पनि अनुभव त भयो नि, के छ भने ओहो यसरी पो गर्नुपर्ने रहेछ, जो कुरा त मैले चैतको 9 गते नै भनेको थिएँ होइन, तर अहिले त उहाँले त अनुभव गर्नुभयो नि, उहाँहरू खटिनु भएको छ, तर उहाँलाई अहिले त अनुभव भयो यो कुरा। त्यो हामी व्यवस्थित नभएको कुरा मात्रै हो, बाँकी त बिरामी जाँच्ने बेला त आफ्नो हिसाबले सुरक्षित भएर जाँच्ने कुरा हो।
हामी अब करिब करिब अन्त्य अन्त्यतिर पनि छौँ। अब समग्र दाङ जिल्लामा रहनुभएका दाङवासीहरूको लागि लगायत सम्पूर्ण हाम्रो सप्तरङ्गी टेलिभिजन हेरेर बसिरहनुभएका दर्शकहरूको लागि चिकित्सक सङ्घ दाङको नेतृत्व गर्दै र चिकित्सकहरूको तर्फबाट के भन्न चाहनुहुन्छ?
होइन, हामीले धेरै कुराहरू अहिले सञ्चार माध्यमबाट थाहा पाइसकेका छौँ, तर पनि म सम्पूर्ण मैले सञ्चार माध्यमबाट यही भनिरहेको छु, बाहिरबाट आउनुभएका मान्छेलाई हामीले इज्जत गरौँ, यो सबभन्दा ठुलो कुरो हो। उहाँहरूलाई अहिले इज्जतको खाँचो छ, उहाँहरूलाई अहिले मानसिक पीडा छ, बिचराहरूको घरमा आएको मान्छेलाई त्यो दुःख खानु परेको छ, त्यो पहिलो कुरो उहाँलाई इज्जत गरौँ। र दोस्रो कुरा सामाजिक दूरी भन्छन्, म त्यो सामाजिक दूरी भन्दैन, व्यक्ति व्यक्ति बिचको दूरी 3-4 हातको फरक पारौँ र दिउँसो घरमा काम, घर आँगन सब सफा गर्ने र कुनै पनि काम गर्नु अगाडि पछाडि हात साबुन पानीले जो हामीले धुने गरिरहेको छौँ धोौँ र यो व्यक्ति व्यक्ति बिचको दूरी कायम गरौँ र विदेशबाट आउनुभएकाहरूलाई चाहिँ हामीले सम्मान गर्न सिकौँ। यति मात्रै गर्न सक्यो भने हामी कोरोनालाई सहजै जित्छौँ। अब हुने हुने हामी त टार्न सकिन्न, तर पनि हामी यसलाई चाहिँ सजिलैसँग जित्न सक्छौँ।
हस् त, हाम्रो कार्यक्रममा आइदिनु भयो, समय दिनुभयो, त्यता दुःख गरी स्टुडियोसम्म आएर समय दिनुभयो, समय र संवादको लागि हजुरलाई धेरै धेरै धन्यवाद।
मलाई पनि केही कुरा यहाँको यस सप्तरङ्गी टेलिभिजन मार्फत आम श्रोताबीच केही कुरा राख्न दिएकोमा यहाँलाई पनि धन्यवाद। कति बुझाउन सकेँ, कति बुझाउन सकिनँ, कतिलाई यो मेरा शब्द मन नपरेका हुन सक्छन्, त्यस कसैलाई मेरा शब्दमाथि चित्त बुझेको छैन भने मैले त्यो शब्द फिर्ता लिन चाहन्छु र हामीले सुरक्षाका अवलोकन गरौँ र त्रसित नबनौँ, सजग भएर रहौँ। यही नै मेरो सबैलाई अनुरोध छ।
हस्, धन्यवाद।
धन्यवाद।
दर्शकवृन्द, हामी यतिन्जेलसम्म चिकित्सक सङ्घ दाङ जिल्लाका अध्यक्ष तथा सर्जन डाक्टर जनार्दन पन्थीसँग हामीले कुराकानी गऱ्यौँ। कोरोना भाइरस कस्तो खालको रोग हो, यसलाई नियन्त्रण गर्नको लागि, योबाट बच्नको लागि के कस्ता कामहरू गर्नुपर्छ भन्ने विषयमा हामीले भलाकुसारी गऱ्यौँ। हामी भोलि फेरि यही लकडाउन अपडेटमा फरक अतिथि लिएर यही विषयमा कुराकानी गर्न आउनेछौँ। प्रविधिमा मलाई सघाइरहनु भएको छ नारायण नेपालले भने कार्यक्रमबाट म दीपक ओली पनि ओझेल पर्न चाहन्छु। हवस् त, नमस्कार। हेर्दै गर्नुहोला सप्तरङ्गी HD television.